नमस्ते सबैजनालाई हाम्रो एसको टिमको तर्फबाट।
नमस्ते।
हजुरहरूलाई सृजना आले मगर युट्युब च्यानलमा स्वागत छ।
स्वागत छ।
तेरो स्वर सुने छैन होला। ओके,
किन यस्तो नराम्रो स्वर कसले सुन्ने?
ओके, हाम्रो सृजना आलेको फ्यामिलीमा भर्खरै जोइन हुनुभएको छ भने कृपया सबैजनाले हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र अन्त्यसम्म भिडियो हेरिदिनु होला।
र कति धेरै भ्युवर्सहरूले अझै पनि च्यानल सब्सक्राइब गरिदिएको छैन, थाहा छैन के कुराले मैले मन जित्न सकेको छैन है। I hope बिस्तारै मन जित्दै जान्छु होला भन्दै आज चाहिँ हामी क्युएनए भिडियो बनाउन जाँदैछौँ। मैले टिकटकमा क्वेसन के अरे भिडियो पोस्ट हानेको थिएँ, हामीलाई तपाईँहरूलाई हाम्रो बारेमा के जान्न मन लाग्छ, के कुराको इच्छुक छ, त्यो कुराहरू सोध्नु, हामी एन्सर दिन्छु भनेर। र आज फाइनली त्यो दिन जुरेको छ। आज चाहिँ क्युएनए भिडियो रहनेछ र तपाईँहरूले टोटल 108 कमेन्ट गर्नुभएको थियो। 108वटा कमेन्टमा हामी चाहिँ छान्छौँ है, प्रायः अलमोस्ट सेम सेम छ
अलमोस्ट
सेम छ
क्वेसनहरू।
सेम सेम छ क्वेसनहरू, त्यसमा चाहिँ सबैको एकमुष्टमा चाहिँ एउटा एन्सर दिन्छौँ।
भने
अब चाहिँ क्वेसनतर्फै लागौँ है।
ओके,
सुन्न एकदम आतुर छौँ।
सोनिया सिस, मलाई हजुरको भोइस बब्बाल लाग्छ, thank you. मेरो लागि सपना सपना भन्ने गीत गाइदिनु न एकचोटि।
लगाइदिनु।
गाइदिन।
कल्पना होइन के अरे होइन होइन जिन्दगी होइन कल्पना के अरे यो जानम
के हो स्टार्टिङ? जिन्दगी हुने यो जनम जिन्दगी सफल हुने भो, कल्पना मनको पुरा हुने भो।
सबैले गाउँ है। 1 2 3
अनि के हो?
Thank you. ल भयो,
okay, thank you.
Thank you.
हामी चाहिँ ग्राउन्डमा छौँ, त्यही भएर चर्को स्वर गरेको छैन है।
कृपया आउँदैन
लाज लागिरहेको छ, सबैले हेरे होला, यसको टिमै होला भन्यो।
झर्ना बहिनी, हाई झर्ना बहिनी। झर्ना बहिनी चाहिँ पोखराको हो है, स्याङ्जाको खास, अनि पोखरा बस्छ। अनि एकदमै रहर छ अरे कि हामी चारजनालाई भेट्न, लट्स अफ लभ भनेछ।
अभियसली, अब होला कुनै दिन है अवश्य।
Thank you so much.
सीता गुरुङले चाहिँ कस्तो राम्रो छ है हजुरहरूको फ्रेन्डसिप भनेको छ, thank you so much.
Thank you.
Siddhartha गुरुङले चाहिँ हजुरहरूको जर्नीमा सबैभन्दा रमाइलो टाइम कुन थियो नि, अनि this short video पनि हाल्नु है, लट्स अफ लभ दिरे। रमाइलो
हाम्रो रमाइलो जर्नीको अलवेज रमाइलो हुन्छ हामी भेटेपछि है।
भेट भएपछि त्यस्तै रमाइलो भइहाल्छ।
त्यस्तो एकदम मेन भनेको त कुन छ होला र?
एकदम बिर्सिन नसक्ने भनेको चाहिँ सिक्लेस पनि हो।
मेबी सिकलेस। एउटा सिक्लेस पनि हो, अनि एउटा उसको बर्थडेमा पनि भयो।
त्यो रमाइलोमा चाहिँ सिक्लेस भयो, अनि डराएकोमा चाहिँ मोटीको घर सुत्दा के पानी पर्दाको
पानी पर्दाखेरि
त्यो चाहिँ एकदम मेमोरेबल छ है एकदम।
पानी पर्दाको त्यो कहिले भन्नु न, त्यो
त्यतिखेर म हाम्रो घरमा म एक्लै थिएँ है, हाम्रो बहिनीहरू गाउँ गएको थियो क्या हो, म एक्लै थिएँ। अनि यिनीहरूलाई आऊ भनेर मैले बोलाएँ। त्यतिखेर पानी पर्ने सिजन थियो त्यतिखेर है।
सिजन त्यस्तो थिएन, पानी पर्ने सिजन पर्ने चाहिँ थिएन कि, तर
हो,
थियो असर साउनतिरै होला नि,
पानी परेको
पानी परेको के,
पर्न
पानी परेको बेला
पानी
चाहिँ परेको, तर त्यस्तो सिजन थियो जस्तो चाहिँ लागेको थिएन।
ल ल
असर साउनमा
पर्ने सिजन हो, पानी पर्ने सिजन हो।
जे भए पनि ल त नि भयो, ल भन्नु मोटी बिचरा
अनि अब हामी त्यतिखेर लाइभ पनि गयौँ है, 12 कति बजीसम्म अब स्पाइसी चाउचाउ, करेन्ट चाउचाउ बनाएर मुकबाङ गरेर लाइभ बस्यौँ, मजाले गफ गऱ्यौँ।
करेन्ट चल्छ।
पछि 1-2 बजी कति बजीतिर सुतौँ भने त्यस्तै के भएको थियो कि है, अनि लाइन गयो कि, लाइन गएपछि अब गड्याङ गुडुङ बढी भइरहेको थियो। गड्याङ गुडुङ भएपछि सबभन्दा नम्बर 1 डराउने यता छ।
टुमा त्यो होला,
भुइँमा सुतेको मान्छेहरू चारैजना एउटा खाटमा पोको परेर बसेको।
कुनै कामसम्म पुगेको क्या डल्लीमा त।
त्यही माथि लाइन गएको झ्याल खुल्ला थियो,
अनि त्यतिखेर ठ्याक्कै लाइन गएको कि, अनि लाइन गएको झ्याल खुल्लै भएको।
अझ मोबाइल अफ गरेको कसले नै अफ गर्न पर्ने, चलाउँदा चलाउँदा अफ गर्नु पर्ने।
त्यही हो
अनि त है लाइन गएपछि अब बत्ती चाहिँ अनै थियो कि, अन थियो। अनि लाइन गयो है, अन्त पड्किरहेको थियो, गड्याङ गुडुङ भइरहेको थियो। एकैछिन झ्याप्प लाइन आयो के, झ्याप्प लाइन आएको सबैको थिङ के भयो भन्दाखेरि त्यो मिल्क्यो भनेर रातिको 2 बजे घर धरिन गएर चारैजना कराएको।
मिल्किँदा मिल्की
मलाई त्यो चाहिँ
म कहिले बिर्सिनँ, एक्लै हुँदा नि सम्झेर हाँस्छु कि।
पछि यति हाँस्यौँ यति हाँस्यौँ, आफैहरू त्यही त उल्लु भइगएको कि त्यतिखेर।
अनि त्यति बेला कताबाट भिडियो लिने है
अब खास आएको लाइन हामीले सोचेको अर्कै के, त्यस्तो भएर।
त्यो पनि एकदमै।
दिदी? अब चाहिँ अर्को क्वेसन है, सुजाता थापा दिदी, सब्जा दिदीको बिहे भइसकेको हो भन्।
मेरो बिहे चाहिँ भएको छैन, अब हजुरहरूको आशीर्वादले गर्दा होला छिटै।
सुन। अनि त्यसपछि सबजनाको क्वेसन छ कि म रिलेसनसिपमा छु कि सिङ्गल, लास्टमा भन्छु म।
यो त धेरै छ है, मैले नै हेरेको
त्यो क्वेसनको आन्सर आउनै पर्छ है। हामी
What's your aim in future, acting लाइनतिर छिर्ने या म्युजिक भिडियोतिर?
मेरो एम त अब पहिल्यैदेखि मलाई म्युजिक भिडियोतिर गर्न मन थियो है, त्यही भएर पनि यो क्षेत्रमा काम गर्दैछु अनि गरिरहेको पनि छु, सङ्घर्ष गर्दैछु। अब बिस्तारै सबैजनाले माया गरिदिनु भएको छ, त्यही हो, काम गर्दै जाने हो।
भिडियोमा हेर्न शोभा कता।
अब भोलिको दिनमा है के हुन्छ, मलाई एक्टिङ चाहिँ त्यस्तो फिल्मै गर्छु भन्ने चाहिँ छैन, जे होस् म्युजिक भिडियोसम्म चाहिँ।
ओके।
नेक्स्ट क्वेसन is, हजुर सिङ्गल हो कि रिलेसनसिपमा हुनुहुन्छ?
लास्टमा दिन्छु म यो।
यो चाहिँ लास्टमा दिनुहुन्छ अरे क्वेसन है, तर म्याक्सिमम् क्वेसन चाहिँ यो छ है सबैको।
कडा होला कि यसको एन्सर, कडा होला कि यसको एन्सर।
ओके
क्या कडा सोचेर आएको छु मैले घरबाट।
ओके, हाम्रो वर्षा मगरजीबाट चाहिँ दी हजुरको फ्यामिली मेम्बर्समा को को हुनुहुन्छ? Lots of love from Kawasoti अरे। Thank you so much first of all.
Thank you so much.
Okay, answer दिनुहोस्।
मेरो बाबा हो, मेरो बाबा मम्मी दाई भाउजू दिदी भेना अनि म, अनि मेरो भाइ चाहिँ मामा अनिल चाहिँ मेरो मामाको छोरा हो, तर हामीसँगै बस्छ।
Okay, happy family, happy and sweet family, small family. अब ह्याप्पी फ्यामिली। हाम्रो मनिषा गुरुङबाट चाहिँ अनि एसपो टिमको जर्नी कहिलेबाट स्टार्ट भएको हो? Lots of love from me for एसपो team. Thank you so much
Thank you.
Thank you so much.
नानी। First of all journey start ल सुरु गरौँ।
Journey start चाहिँ सत्ताबाट भन्न ल ल
म त झन् पछि आएको,
म त झन् लास्टमा होला कि।
पहिला त अब
यस्तो
खास पहिला कनेक्सन भएको त उसको र मेरो भन्छु है त म त्यसमा। उसको र मेरो अब उसको मामाको छोरी ऊ हो, तर पनि पहिले यसरी ग्रुपमा यसरी झ्याम्मे थिएन कि है। उसको र मेरो चाहिँ यस्तै प्रोग्रामहरू यस्तै म्युजिक भिडियोहरूबाट उस भयो, कनेक्सन भयो। कनेक्सन भएपछि हाम्रो फ्रेन्डसिप, बेस्ट फ्रेन्डसिप हुँदै हुँदै जाँदाखेरि पछि यो प्रोग्रामहरू यस्तै मेन त अब कौराहरू नाच्दै हिँड्दाखेरि के, कौराहरू नाच्दै हिँड्दाखेरि चाहिँ दुईजना भेट भयो। ऊ त अब मामाको छोरी भइहाल्यो उसको, त्यसरी त्यसरी भेट भएको हो। सो अरू भन न के छ।
अनि त्यसरी नै हो अब टिकटक गराउँदै
त्यसरी नै भेट भयो।
अनि टिकटक गरायौँ, टिकटक
जाँदाखेरि अनि
टिकटक एउटा प्लेटफर्म आयो है।
गराएपछि अनि सँगै हुन थाल्यौँ है टिकटक बनाउने। अनि एउटा नाम क्रिएट गरेपछि चाहिँ एसपी टिमको भिडियोमा क्या एउटा कमेन्टले पनि के होइन हामीलाई एक ठाउँ पार्थ्यौँ कि।
ओके, हाम्रो यो एसपो टिम अफिसियल्ली उस भएको चाहिँ मेबी यस्तै 1.5 इयर भयो होला है। त्यस्तो धेरै पनि भएको छैन है हाम्रो जर्नी।
पोहरूको मेरो बर्थडेमा नि भएको थिएन नि,
भएको थिएन, अह
भएको थिएन।
होइन अलिअलि हुन्थ्यो तर हाम्रो
भएको थिएन,
अलिअलि हुन्थ्यो,
ह्यासट्याग चाहिँ दिएको थिएन कि।
हामीले
ह्यासट्याग दिएको थिएन, तर हामी
ह्यासट्याग दिएको थिएन
ह्यासट्याग टिकटक
टिकटक चाहिँ आउँथ्यो बढी।
टिकटक चाहिँ आउँथ्यो।
चाहिँ चारजना चाहिँ हाल्थ्यौँ, अनि ह्यासट्याग चाहिँ
भने नि 1-1.5 वर्ष भयो नि,
भनेपछि धेरै भने कम्तीमा धेरै 1.5 वर्षभन्दा माथि चाहिँ गएको छैन।
हाल्थेन है।
गएको छैन।
ओके, नेक्स्ट क्वेसन, म क्वेसन मात्रै पढ्छु है, सुन्न।
हस्,
ओके, हाम्रो जस्तीबाट चाहिँ पढ्नमा को ट्यालेन्ट छ अनि कति क्लास एन्ड स्ट्रिम अरे सब्जेक्ट भन्नुभएको होला, कति कुन कुन सब्जेक्ट कतिसम्म पढ्नु भयो भनेर क्वेसन गर्नुभएको छ, एन्सर दिनुहोस् कताबाट।
म चाहिँ प्लस टूको एक्जाम दिएर बसेँ अहिले। अनि के अरे एजुकेसन फ्याकल्टी के अरे मेजर इङ्ग्लिस।
मेजर मेजर
मैले चाहिँ +2 पछि त्यस्तै भएर जोइन गर्दा गर्छु भन्दाखेरि अनि मेरो चाहिँ साइन्स हो मेरो स्ट्रिम चाहिँ।
मेरो चाहिँ +2 क्लियर पछि मैले ब्याचलर जोइन चाहिँ गरेँ, तर सेकेन्ड इयर गर्दा गर्दै बिचमा छोडेँ। मेरो फ्याकल्टी चाहिँ म्यानेजमेन्ट है।
मेरो त मोटीको सेम हो।
सेम छ हाम्रो सन्तोष बाबुको है। तपाईँहरू चारजनाको भेट कसरी भयो एन्ड नेम कसरी जुड्यो? Will S4 team continue their journey in future? Lots of love from Singapore S4 team sis अरे। कसरी भयो भन्ने त अब भइसक्यो। अब
सम्झिहाल्यो मिल्नको एन्सर
फ्युचरमा अब हुन्छ हुन्न त्यो चाहिँ हाम्रो भयो भएन।
अनि यस्तो के अरे एस4 टिमको नाम क्रिएसन चाहिँ सोनी थापा मगरलाई जान्छ है त।
Credit.
Thank you भन्नु पऱ्यो नि त सबैजनालाई।
Oh thank you so
Thank you so much Soni
Thank you so much.
नानी।
नानी।
अब चाहिँ फ्युचरमा पनि यो एसफोर टिमको जर्नी यतिकै रहन्छ या रहनु भन्ने क्वेसन गर्नुभएको छ।
रहने हो।
सकभर हामीले चाहिँ सक्दो चाहिँ अब
सक्दो चाहिँ रहन्छ, अनि तपाईँहरूको माया सपोर्ट भयो भने त झन् त्यसरी रहन्छ नै होइन। त्यो त अनि परिस्थितिले के गर्छ, टाइमले कहाँ पुऱ्याउँछ हामीलाई।
ओके, नेक्स्ट क्वेसन गुरुङ लामाबाट, गुरुङ लामा आउनुबाट हजुरहरूको एज कतिको डिफ्रेन्स छ दिदी अरे?
यो 20 हो के अरे, अब म चाहिँ 24मा लाग्दैछु, म चाहिँ 26 25 रनिङ,
म 25मा रनिङ छु
म 21।
21 त्यो 21।
त म सोनमबाट है। I hope किन बजेको के? I hope you are fine दिदी अरे। And my question goes like this, के भएको? Are you in relationship? How old are you? From who you are inspired to be YouTuber भन्नुभएको छ।
एक खुन्टो क्वेसन सोध्नु नि।
ल मेरो फर्स्टको चाहिँ are you in a relationship लास्टमा भन्छु। अनि how old are you चाहिँ म अब 24 लाग्दैछु, मङ्सिरको 26 मेरो बर्थडे हो, सायद त्यतिन्जेल त मेरो बर्थडे गइसक्छ भिडियो पोस्ट भइन्जेल। अनि from who you are inspired to be a YouTuber, YouTuber inspire भन्दा पनि मलाई चाहिँ हामी एकदमै फ्यामिलीहरू सबैजना एकदमै सपोर्टिभ, रमाइलो गर्ने, घुम्न जाने त्यस्तो थियो होइन। अनि अहिले चाहिँ लकडाउनको पिरियडमा चाहिँ प्रायः जस्तो मान्छेहरूले युट्युब चलाउने अनि त्यही कुराहरू कैद गर्ने भएको भएर नि मैले चाहिँ आफ्नो फ्यामिलीको भोलि को कता हुन्छ, यता बिछडिन्छ नि त चारै दिशा, अनि त्योभन्दा त अब एटलिस्ट टेक्नोलोजी छ, सबै कुरा छ हामीसँग, अब त्यो कुरालाई चाहिँ कैद गर्नुपर्छ भनेर चाहिँ मैले युट्युब खोलेर अनि भिडियोहरू युट्युबमा हालेको। र मेन इन्सपायर चाहिँ तपाईँहरू हो।
यही हो, हजुरहरू सिङ्गल हो कि रिलेसनसिपमा हो भन्नुभएको छ।
म सिङ्गल हो कि रिलेसनसिपमा हो?
भन्न त सबैलाई यो क्वेसन सोधेँ।
त्यो त क्वेसन मार्कमै हुन्छ कि।
कस्तो होला यो?
होइन, त्यो त अब
तँलाई थाहा
त छ छैन त्यो एन्सर then.
छ छैन, त्यो त आफू अब एकदम उस
छैन।
छैन, त्यस्तो तरिकाले
लोयल उस दिने।
छैन छैन,
कस्तो तरिका त नभएकोलाई मैले के भनेको अरे बिचरा।
यता नि छ, यता
छ भन्दा छैन, छैन भन्दा छ,
यसले अझ
मान्छे
छ, धेरै छ।
होइन बिचरा छैन,
छैन। यो एकदम हावा।
यो छैन।
हावा।
पुच्ची दिदीको एन्सर लास्टमा आउँछ,
I'm
मेरो एन्सर लास्टमा।
मोटी दिदी मोटी भन्ने।
also single,
अहिले त म पनि सिङ्गलै छु नि,
ready for mingle please.
यसले Single भनेपछि यार, यसले नि झुट बोलेको रहेछ। यसले सिङ्गल भनेपछि तपाईँ नि सिङ्गल, यसले सिङ्गल नि।
अहिलेसम्म म सिङ्गल
तर यस्तो
होइन। मैले भनिराख्नु पर्दैन कि सबैलाई थाहा छ नि त मेरो। अनि मैले पब्लिक गरिसकेको छु नि त टिकटकमा, टिकटकबाटै चिन्नु भएको छ छैन भन्ने कुरा तपाईँहरूलाई थाहा छ।
यो चाहिँ
अनि कि यो के अरे are you in relationship भन्ने क्वेसनले कि सबैजनालाई अक्कबक्क पार्ने कि सबै दिदीलाई बाहेक क्या होइन, तिनजनालाई त
मलाई चाहिँ पार्दैन। अब यिनीहरूलाई हो त्यो क्वेसन, यिनीहरूले छैन।
अब
छ भनौँ कि छैन भन आउने कि तिनजना नै कि।
छैन भने छैन भने के को उस हो र?
म के मैले भनिदिउँ एन्सर
धेर नबोल न, तिमीहरूको हावा गफले छ भन्छ।
Okay
छैन नि त। अनि त्यो किन हाँसेको त उसलाई राम्रो
म त हाँस लाग्छ कि अब थाहा छ तपाईँलाई मेरो हाँस्ने बानी होइन, हाँसिदिउँ एकचोटि।
त्यस्तै भनेको यिनीहरू बिचरा रिलेसनसिपमा छैन, तर पुच्ची दिदीको एन्सर आउने बाँकी नै छ है। ल ल भयो, अर्को question, next
okay,
म हाँस्दिनँ
question.
next question.
एकचोटि।
त्यो भिडियो उता सुटिङमा गर्दा चाहिँ के म हाँस्छु
ल ल ल
Okay, next question हाम्रो मनिषा मगरजीबाट हुनुहुन्छ। हजुरहरूको ग्रुपमा छिटो अनि धेरै रिसाउने को हो नि?
मिस सविता गर्जा Magar,
हो नि? अनि lots of love from love all एसपो team from Syangja.
award they मलाई। सबैलाई थाहा छ धेरै रिसाउने मै हो।
Award goes to
Sabita Garja
Miss Sabita.
Miss Sabita Garja Magar,
Magar. यस्तो यस्तो गर्नु लाग्छ।
मिस सविता गर्जा
रिस
miss Sabita गर्छ।
Magar.
उठ्छ के छिनको छिनमै है, यस्तो अनुहार पारिहाल्छ के अलिकति केही भन्दै हो।
अनि धेरै हँसाउने पनि मै त हो नि फेरि।
तर नरिसाउनु त मै होला सायद। म रिसाउँछु त,
होइन, सबै रिसाउँदैन, तर त्यसले हँसाउँछ, म रिसाउँछु, म हँसाउँछु, त्यही हो।
एकदम फ्रेङ्क छ के, एकदम मनमा जे छ त्यो अगाडि देखाइहाल्छ।
दिदीहरूको अगाडि हो नरिसाउने।
म जाति हुन्छ, म सबको जाति छु।
ल
हामी चाहिँ रिसाउन नमिलेर त होइन नि।
होइन, म रिसाउँदिनँ, सोध्नु न अरूसँग नि।
झुट
ओके, हाम्रो किरुबाट छ है। सिसहरू हजुरहरूको बिहे कहिले गर्नुहुन्छ नि? दिनदिनै बिग फ्यान हुँदै गएको छु। Me from Bhima. Lots of love. Thank you so much first of all क्वेसनको लागि।
thank you so much.
अब बिहे भन्ने चिज
छेकेर माया
छेकिन्न छेकिन्न,
बिहे भन्ने कुरा अब यहाँ म गर्छु भनेर हुने कुरा होइन है, अब म जान्छु भनेर
ज्योतिषीलाई हेराउनुपर्छ कि त
ज्योति
त्यो होइन, आफ्नो उस हो,
होइन कि
मलाई चाहिँ कस्तो लाग्छ भने अब बिहेमा होइन कि त्यस्तो होइन, मलाई चाहिँ कस्तो लाग्छ भने अब बिहे मात्र जिन्दगीको सबभन्दा ठुलो एचिभमेन्ट होइन नि त।
फोटो हेरेर बिहा फोटो र भिडियो।
अब बिहे भन्ने त अब लेखेर माथिबाट लेखेर आएको कुरा हो होइन। हामीले के अरे के भन्छ नि, हामीले त्यो भनेर हुँदैन, हामीले त्यो कुरालाई एक्सेप्ट गर्नै पर्छ है।
भनेर हुँदैन।
तर कहिले के भन्ने कुरा चाहिँ थाहा छैन।
गर्नै पर्छ,
तर त्योभन्दा अगाडि
त्यो निश्चित नै हुँदैन।
चाहिँ अब टाइम भइन्जेल चाहिँ आफूले केही गर्न, आफ्नो नाम कमाउन, बाबुआमा करियरतिर ध्यान दिनुपर्छ।
करियरतिर चाहिँ ध्यान दिनु जरुरी हो जस्तो लाग्छ कि हामीलाई चाहिँ,
अनि नाम कमाएपछि, इज्जत कमाएपछि बिहे भन्ने त भइहाल्छ नि होइन।
भइहाल्छ।
सबभन्दा ठुलो त इज्जतै हो।
अन्त नि हामी त आत्तिएछौँ।
ढुक्क छ म क्या,
ओके, हाम्रो अस्मी राणाबाट चाहिँ दिदी हजुरहरूको घर दमौली कुन ठाउँमा हो अरे?
म त ढुक्क छु।
लभ you all भन्नु चाहिँ, लभ you sis. हाम्रो घर चाहिँ तिनजनाको चाहिँ झापटार अनि मेरो चाहिँ यहीँ बजार गस्मान चोक ब्यास 2। ओके, अब हाम्रो सुजाता थापा मगरबाट दिदी सविता दिदीको बिहे भइसक्यो हो अनि हजुरहरू चाहिँ सिङ्गल हो कि रिलेसनसिपमा हो नि भन्नुभएको छ। त्यो क्वेसन भइसक्यो। अब उसको बिहे कहिले हुन्छ ऊ आफै एन्सर दिन्छ है।
मेरो बिहे चाहिँ भएको छैन।
ठ्याक्क भन्न त हुन्थ्यो, फेरि दिदीभाइले हेर्छ दाजुभाइले।
होइन, मेरो बिहे चाहिँ भएको छैन।
बिहे भन्नु
अब हजुरहरूको आशीर्वादले गर्दा छिट्टै हुन्छ होला,
छिट्टै हुन्छ,
हामी पनि एकदमै इच्छुक छौँ।
जन्ती जान हतार।
आत्तिछौँ हामी पनि। तर
तेरो बिहामा।
हिँडे चालको लाफाबाट।
मेरो लागि नि, तपाईँको लागि नि।
हजुरहरूको फ्रेन्डसिप कस्तो राम्रो छ है अरे एकजना नानीले।
Thank you so much.
Thank you so much.
आशा छ हाम्रो यो फ्रेन्डसिप सधैँ यसरी नै रहिरहनेछ है।
हामी यस्तै त हो।
दिदी हजुरको भोइस पनि सो स्विट दिदी अरे झर्नाबाट।
Thank you झर्ना बहिनी।
समीक्षा मगरबाट दिदी तपाईँहरू सब एउटै गाउँबाट हो भन्नुभएको छ।
हो, हामी एउटै गाउँबाट हो।
एउटै गाउँबाट सिंह गाउँपालिका
गाउँ भन्दा पनि गाउँपालिका अहिले एउटै हो है, एउटै गाउँपालिका भनेपछि एउटै गाउँले पऱ्यौँ।
मिलिजुली गाउँले।
मिलिजुली भन न।
हजुर लीला के नाम पनि कस्तो कन्फ्युज भयो।
लिला
हजुरहरूको ग्रुपमा सबभन्दा ठुलो एज कसको हो?
मोटुको
मी। दिदी हजुरको एउटा साथी बुटोलको हो भन्नुभएको छ। अञ्जल नानी भनेको त होला नि, बहिनी हो है, अस्ति भर्खर हाम्रो भेट भयो।
बहिनी हो।
ओके हाम्रो हेछाना लाफाले चाहिँ नाको कि डुब्की हिजाके पस्ले भन्नुभएको छ।
दिदीको लास्ट
केही गर्नु पर्दैन, अब समयले साथ दिए अब होला, भेट होला अवश्य।
के गर्नुपर्छ
त्यो चाहिँ एक आज त्यो चाहिँ मैले नेपालीमा उठान नगरेको कि कुरो कुरो एन्सर दिँदा नाको डुब्की हिजाके पर्ले भनेको चाहिँ तपाईँहरूलाई भेट्न के गर्नुपर्छ भनेर क्वेसन गर्नुभएको छ मगर ल्याङ्ग्वेजमा। केही गर्नु पर्दैन,
पछि भन्छ
त्यही हो, तपाईँहरू त नआउँदाखेरि सम्झिनु, बहिनी कता छ भन्नु, दिदीहरू कता हुनुहुन्छ भन्न, अनि यहीँ हुन्छ नि।
सम्झिनु होला। हुन्छ। ओके हाम्रो लाउरे मदनबाट चाहिँ तपाईँ बिहे कहिले गर्ने हो दिदी, अनि तपाईँ स्टडी गर्दै हो कि जब गर्दै हो दिदी? लस अफ लभ एन्ड एक्सप्रेस दिदी।
Thank you so much Laure Madan भाइ। अब बिहे भन्ने कुरा अघि नै भनिसकेँ, अब जब चाहिँ म गर्दिनँ, जब चाहिँ गर्दिनँ। अनि त्यही हो, धेरै माया दिदीको तर्फबाट आशीर्वाद।
हजुरको बोयफ्रेन्डको नेम भन्नु न अरे।
नभन्नु भयो
भन्दैन न त।
एकछिन न, लास्टमा आउँछ क्या उसको एन्सर।
सृजना दिदी एन्ड शोभा दिदीको एज।
5 years।
5 years
okay हाम्रो ज्योति थापाबाट हजुरहरूमा अलिक कुरा लुकाउने को छ अरे?
साडी। ओ यो क्वेसन त भन्ने
को छ कुरा लुकाउने?
कच्छा
को छ?
को छ?
कच्छा
कच्छा
को छ?
कच्छा होला, कच्छा होला,
म त जे छ म त सब भन्छु है।
कच्छा
को छ र कुरा लुकाउने?
कच्छा कच्छा कुरा
कोही छैन त्यस्तो कोछा कोछा, हामी कोही छैनौँ।
हामी बिच
लुकाउने,
हामी चारजनामा को छ कुरा लुकाउने?
कच्छा कुरा लुकाउनेमा उस गरौँ न।
मेरो नजरमा चाहिँ कुरा लुकाउने सिर्जना स्काई र शोभा हो क्या अरे। अब यिनीहरूको नजरमा को हो?
ल
मैले कुरा लुकाउँछु सायद दिदी, मैले कुरा लुकाउँछु।
यिनीहरूले मलाई बोयफ्रेन्डको कुरा भन्दै भन्दैन, कुरोमा आएर कि त्यस्तै भनिदिएको बिचराहरूले।
म त भएको भन्ने नि, कसले
भएको
यस्तो हुन्छ, हामी एक दुई दिन भेट भएन भने फोनमा आधी घन्टा बढी कुरा हुन्छ कि हाम्रो कुरा
भन्ने नि, अँ भन्नु सुरुबाट।
साँच्ची हो है,
गर्नको लागि, यस्तो त्यस्तो त नि भन्नको लागि। अनि त्यस्तोमा के कुरा लुक्छ,
अँ त
केही कुरा लुक्दैन, हाम्रो सब हुन्छ।
तेरो लागि कसले लुकाउँछ नानी?
मेरो लागि त लुकाउँछ।
कसले लुकाउँछ नानी?
नलजाएर भन्न।
भन्न भन्न भन् के, नडरा के, के नि गर्दैन, नडरा के, मोटीले
त्यसो भने आएको छ।
ए ल त यो त रुनी कुरामा नि हाँसिदिन्छ क्या शोभा त।
पिट्दैन के, म छु भन्।
ए उताको भैयाले हेर्नु भएको भयो।
त्यही हो, त्यस्तो कुरा चाहिँ लुक्दैन, सबै कुराहरू सेयर हुन्छ।
लुक्दैन त्यसै भनेको, त्यही हो हाम्रो
सबै कुरा सेयर हुन्छ, A to Z, A to
A to Z त हुन्न, ए टु एसआरसम्म हुन्छ।
होइन हुन्छ, A to Z कदेखि ग्यासम्म।
हुन्छ बिचरा शोभाको त।
नाइ मिलेछ क्या।
यसलाई क्या हामी सिरियस भएर बस्छ भन्थ्यौँ नि, त्यही भएर यो हाँसेको
यस्तै हो, सिरियस हुनै जान्दैन नि त, यो
होइन
हाँसेको कि यो
सिरियस हुनै जान्दैन के।
कि यो यस्तो भन्छ कि आफै कुरा भनेछ नि आफै हाँस्दैछ क्या।
मिल्यो मिलेन भनेर हाँसेको। त्यो भिडियो आएपछि थाहा पाउँछ नानी।
पाइस्।
ओके भयो, नेक्स्ट क्वेसन।
नेक्स्ट क्वेसन ल तपाईँ पढिहाल्नु न,
मङ्गोलियन प्रिन्स मबाट चाहिँ सिस मगर सङ्घमा एउटा भिडियो बनाउनु न भन्नुभएको छ। हामीले मगर सङ्घमा धेरै भिडियो बनाएको छौँ होइन र, बनाएको छौँ, गएर हेर्न
हामीले कति बनाएको छौँ त।
बनाउँछौँ र बनाउँदै बनाउँदै पनि गर्छौँ।
सक्नुहुन्छ। अवश्य पनि फेरि पनि बनाउनेछौँ। यो एसफोर टिमको क्रिएसन कहिले भयो, यो चाहिँ अघि नै भइसक्यो है। हजुरको बारेमा like your hobbies, what you like most, अनि I want to know about your bio. Bio के भन्ने, बायो कसरी दिने?
मेरो हबिज त त्यही हो, मलाई साथीहरूसँग टाइम स्पेन्ड गर्न एकदमै मनपर्छ। नयाँ ठाउँ यिनीहरूसँग जहाँ गए नि यिनीहरूसँग खेलेँ नि, खाएँ नि, रमाएँ नि, सबै दुःख सुख दुःख। हबिजमा त्यही हो, हामी नाच्ने गाउने भएको भए पनि अलिकति गीत सङ्गीत मनपर्छ।
यस्तो कि अब कहीँ केही आफ्नो पर्सनल कारणले यताउता कतै जान पऱ्यो भने एकदम मिस हुन्छ क्या। चारजनालाई चाहिँ एकदम एकअर्काले चाहिँ एकदम मिस गर्छौँ, हाम्रो चाहिँ त्यस्तो छ।
अँ के
भयो हाम्रो क्वेसन एन्सर। सविता दिदीको स्माइल कति क्युट हो। सविता दिदी र उहाँको बिएफको एज कति डिफ्रेन्ट छ नि, प्लिज भन्नु न। अरे
फाइ
मभन्दा एक वर्ष जेठो है दाइ।
21. So
अब आफै बुझ्नु।
the are you in relationship or not? अनि शोभा दीको एज चाहिँ कति हो? यो एन्सर लास्टमा हुन्छ।
ठनी ठनी
अनि शोभाको एज चाहिँ 20।
20।
अनि हामीले चाहिँ क्वेसनहरू एकदमै छानेर गरेको छौँ, मन नदुखाउनु होला है,
छानी छानी
उस्तै छ नि त क्वेसनहरू
सबै सेम छ त्यही भएर।
त्यही त। अब यो मेनली यो एसपी टिम कसरी क्रिएसन भयो यो मात्रै धेरै छ है, यो हामीले भनिसक्यौँ।
स्टडीले गर्दा
अनि दिदी हजुर के गर्नुहुन्छ अनि हजुर हाल अहिले कहाँ बस्नुहुन्छ भनेको छ।
मेरो घर चाहिँ यहीँ दमौली झापटार हो। के गर्ने त्यही हो, अब तपाईँहरूलाई मनोरञ्जन दिने कामहरू गर्दैछु, युट्युबमा अलिकति केही पाइलाहरू अगाडि बढ्ने कोसिस गर्दैछु। त्यही हो, तपाईँहरूको साथ र सपोर्टको एकदमै धेरै आवश्यकता छ। त्यही हो, साथीहरूले एकदमै धेरै हेल्प गरिदिएको छ मलाई। यिनीहरूलाई चाहिँ म के भन्छ अरे कसरी thank you भन्ने मलाई त्यो शब्द नै छैन कि। अनि त्यही हो, त्यही भएर thank you भने होइन।
दोस्तीमा no thank you no sorry.
thank you भयो भने टाढाको हुन्छ, नजिक मान्छेलाई thank you भन्दैन नि।
Yeah
सिको के मबाट केही केही कुरा
why did you start YouTube channel? यो अघि नै भइसक्यो है।
अन्डरस्ट्यान्ड।
मेजर इङ्ग्लिस बोलेको,
अब यो त अघिकै क्वेसन आयो नि त, कहाँ गयो?
मेरो इङ्ग्लिस बोल्यो भने तपाईँ फेमस हुन्छ।
कोही कहाँ पुग्यो?
यति नै हो, अब क्वेसनहरू सकिसक्यो क्या दिदी।
अब त लगभग सक्यो,
जतिजनाले पनि लट्स अफ लभ भन्नुभएको छ सबैजनालाई। तपाईँहरू हाम्रो फ्यान होइन, तपाईँहरू हाम्रो फ्यामिली हो है। त्यही हो, तपाईँहरूको माया र आशीर्वादले आज हामी एसपी टिमले नाम कमाएका छौँ है। एकदम खुसी लाग्छ। भोलिको दिन को कता होला थाहा छैन, तर हामीलाई चाहिँ यो जिन्दगीभरको लागि एउटा अविस्मरणीय क्षण प्लस हाम्रो यो सम्झना।
भुल्नै सकिँदैन, बिर्सिनै सकिँदैन।
घरिघरि त रुन आउँछ है भोलि गएर, ला कस्तो भिडियो।
ओके
ए म त रोइस् कि भनेको पुरा हातेँ है।
एकदम स्पेसल छ हाम्रो यो फ्रेन्डसिप, एकदम स्पेसल, मेरो लागि एकदम स्पेसल छ है, सबैको लागि एकदम स्पेसल छ यो चाहिँ।
आउँछ, त्यस्तो सोच आउँछ सबैको लागि त।
हामी अब टाढिने छुट्टिने भन्ने त सोच्न पनि सकिन्न है, यो त एकदम
मैले त कहिले पनि सोचेको थिएन यो शोभा पनि स्पेसल हुँदो रहेछ कि।
म त यिनीहरू तिनजनाको झन् डेन्जर स्पेसल हो, सबैजनाको स्पेसल एकदम प्यारी।
एकदम कान्छी कान्छी सानी पुलपुलाई छ।
पुलपुलाइछिन् हामीले, त्यही भएर आजभोलि अलिक मोटाइछिन्।
हाम्रो मायाले मोटाएको यो पहिला कस्तो थियो, सुकेको सुकेको त्यो लट्ठी जस्तै।
अब त कुन गति,
म त त्यस्तो साह्रो थिएन, त्यो कस्तो थियो नि अनि
तपाईँ झन् सुकेको खुर्सानीबाट फुकेको खुर्सानी
के जिरे खुर्सानीबाट डल्ले खुर्सानी
त्यही पनि सानो डल्ले खुर्सानी होइन, मोटो डल्ले खुर्सानी
होइन के
चिर चिर गरेर क्या म
पाकेको।
यसलाई भनेको के मेरो होइन के।
यो जिरे खुर्सानी, यो डल्ले खुर्सानी।
हो, म तपाईँहरूको मायाले मोटाएको
ल
हो।
के
ल कोही शोभालाई रुचाउने हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला है। बिचरा सिङ्गल छ अहिलेसम्म,
अब म घटेँ भने नि, अब म थोरै थोरै चाहिँ घटेँ भने पनि यिनीहरूले मलाई मायामा कमी गरेको हुन्छ है त।
त नखाने त दुब्लाउने भने हाम्रो माया कमी हुन्छ।
अनि तपाईँको मायाले मोटा भने होइन त, म
सधैँ यसरी खुवाएर बस्न को भ्याउँछ र नानी?
भ्याउनु पऱ्यो नि त, पालो पालो आउनु पऱ्यो। तपाईँहरूलाई म मोटाएको होइन। अब म चाहिँ धेरै माया सविता दिदीलाई दिन चाहन्छु
म बिहा गरेर गएपछि खालास
ए अनि बाई the way हाम्रो
है।
भन्छ सब के अरे फेरि मैले सुनिनँ कि।
मेरो धेरै माया सविता दिदीलाई दिन चाहन्छु, किनकि सविता दिदीले मोटाओस्, म जस्तै मोटाओस् भनेर चाहन्छु कि म चाहिँ।
या
अब तपाईँहरूको मायाले गर्दै छिट्टै मोटाउँछु होला।
ओके, हाम्रो यो भेट चाहिँ अब धेरै पछि नै भएको होला है, त्यो चाहिँ भन्न
अब
मेरो
चाहन्छु।
भ्याइदिउँ है दिदी, अब भ्याइदिउँ है दिदी।
एक्जाम स्टार्टिङ भएदेखिबाट भेट भएको थिएन नि त हाम्रो, राम्रोसित भएको थिएन कि।
भएकै छैन, भएकै थिएन, आज कति दिनपछि भएको छ। अनि कस्तो एक हप्ता अझ नभेट्दा पनि कस्तो धेरै दिन नभेटे जस्तो, अनि के मिस
एक हप्ता त के 2-3 दिन के
एक हप्ता तर हाम्रो आजभोलि एसपो टिमको भिडियो आएको छैन नि, कति भयो
भएको, के मिसिङ भएको, के मिसिङ भएको भनेर अलि अनि धेरैले क्वेसन गर्नुहुन्छ कि किन भिडियो नआएको, आउनु पऱ्यो आउनु पऱ्यो भन्नुहुन्छ। अब छिटै आउनेछ है हाम्रो भिडियो।
गरम त है आज।
आज त लाग्यो।
आज त अब बेलुका जस्तो भइसक्यो, दिन अब
तर मलाई यो ठाउँ चाहिँ मन परेन।
के
त्यही हो, अब इन्डिङ गर्ने ल दिदी भनेको
Are you in a relationship question
ए त्यो त एन्सर आउने छ नि। ल अब एकदम हाम्रो एकदम सबभन्दा धेरै क्वेसन आएको चाहिँ
भन्नु न।
रिक्वेस्टेड क्वेसन एकदम,
रिक्वेस्टेड क्वेसन चाहिँ are you in relationship उहाँको लागि। अब उहाँले एन्सर दिनुहुन्छ है त।
हामी पनि इन्ट्रेस्टेड हो कि यो क्वेसनमा त फेरि, तर छिटो भन्नुहोस्
यस्तो
होइन
भन्ने चाहिँ
ल म त्यसको
यस्तो हो कि एन्सरको लागि के
ल
एन्सरको लागि।
एन्सर दिन्छु है।
ले
यस्तो are you in a relationship मलाई चाहिँ कस्तो लाग्छ भने रिलेसनसिप म पहिलाको रिलेसनसिपमा मैले त्यस्तो त्यस्तो कुराहरू भोगेको भएर रिलेसनसिप चाहिँ पब्लिक गर्नु हुँदैन भन्ने मेरो मान्यता होइन। यदि भोलिको दिन भइहाल्यो भने चाहिँ म एकैचोटि बिहेको तर्फ
तपाईँहरूलाई देखाउनु छु।
देखाउनेछु, मेरो श्रीमान सहित लिएर आउनेछु।
फ्यामिली भनेको फ्यामिली हो नि त, देखाउनै पऱ्यो नि त।
तपाईँहरूलाई त मैले लिएर आउँछु।
ड्याड
यदि मलाई सही टाइम आएर ल अब चाहिँ सबैजनालाई भन्नुपर्छ भन्ने आयो भने चाहिँ, यदि रिलेसनसिपमा बस्यो भने चाहिँ भन्छु, रिलेसनसिपमा छैन म, ल अर्को भयो सक्यो।
कुरा लुकाउँछ लुकाउँदैन भन्ने यहाँ थाहा हुन्छ कि।
ल
ल ल ल।
भनेपछि
त्यही हो, यदि भयो भने चाहिँ म तपाईँहरूलाई भनिहाल्छु।
त्यो त अभियसली सबैको त्यही हो है। भयो भने यदि भन्नुपर्ने एउटा टाइम आयो भने त त्यो त सबैले भनिहाल्छ।
म पनि फेरि भयो भने सुनौला।
एकैचोटि बिहा अब त।
ओहो, अर्को भयो भने भन्नु न अझ लास्टमा त।
त्यही होइन, अर्को भयो भने सुनौला।
अलिक कपाल बाक्लो भएको पाएँ भने भन्न, दाइको ताक्ले छ नि त।
मलाई कपाल बाक्लो भएको चाहिन्न, किनकि मेरो पनि बाक्लै छ।
कोरिदिने फुर्सद भयो भने।
ओके ओके, अब
अब
ल है, भिडियो हेऱ्यो भने
हाम्रो क्वेसन यति नै रहेको छ है। अब यहाँभन्दा बढी केही जान्नु इच्छुक भयो भने अर्को भिडियोमा हामी अवश्य लिएर आउनेछौँ।
अर्को भिडियो।
त्यही हो, तपाईँहरूले माया त धेरै गरिदिनु भएको छ।
राख्नु होला।
सिजन दिदीको युट्युब च्यानललाई अझै धेरै माया गरिदिनु होला। भनिराख्नु पर्दैन होला, बारम्बार गरिराख्नु भएको त छ।
यदि हाम्रो एसफोर टिमको अझै पनि यस्तै मित्रता देख्न चाहनुहुन्छ भने हाम्रो यो सिर्जना आलेको भ्लगमा अवश्य पनि जोडिनु होला है त, परिवारमा च्यानलमा।
म त एउटा भ्लगमा छुट्टी छैन होला।
यस्तो के कतिजनाले मलाई कमेन्ट गर्थ्यो कि यो च्यानल चाहिँ खास कसको हो कि, अब किनभने मैले स्टार्ट
म छुटेछु।
मैले
गरिरहेको हुँदैन नि त तिमीहरू, अनि म नि क्या ढुक्क हुन्छ कि। अनि अस्तिको भिडियोमा नि यसले मोबाइल पायो भने यसले लिँदो रहेछ, अर्कोले पायो भने अर्कोले क्लिप।
सबले सोध्याउँछ क्या, मोबाइल पाएपछि त सोध्याएको हाई हेलो welcome सुरु भइहाल्छ।
म त जे होस् मेरो चाहिँ मेरो च्यानल छ, मेरो च्यानलबाट हाल्ने भन्ने मात्र हो, नत्र त मोबाइल त पुरा सोचे म त्यही कुरा एकदम ढुक्क हुन्छु कि ला भिडियो कसले लिन्छ भन्ने कुरा मलाई टेन्सनै हुँदैन कि, यसले पाए यसले लिन्छ, यसले पाए
एकछिन हुन्छ मान्छे, जसले
यस्तो के
यसले, त्यसले पाए त्यसले, भाइले।
जसले आउँछ त्यसले लिन्छ के, हाम्रो जस्तो लाग्छ क्या।
दिदीको च्यानल भनेपछि हाम्रो च्यानल हो के, के अरे हाम्रो जस्तो लाग्छ कि। अनि त्यहाँबाट त खोले है, हेलो गाइस।
ए यो गरिदिउँ न दिदी नभए नि हुन्छ कि।
त्यही हो। Thank you so much for यतिन्जेल हेरिदिनु भयो है। अब चाहिँ ला भिडियो पनि इन्ड गर्छ, बेलुका पनि हुन लागिसक्यो।
र अन्तिममा चाहिँ हामी चिट खानु
अनि ए अँ साँच्ची हाम्रो
सिर्जना
हाम्रो
अनि हामी चाहिँ अब भिडियो इन्ड गर्न गइरहेको छौँ। भिडियो इन्ड गर्नुभन्दा अगाडि चाहिँ हामी तपाईँहरूलाई एकदमै मेन जानकारी दिन चाहन्छौँ। हाम्रो चाहिँ कौरा कम्पिटिसन भइरहेको छ, कौरा cover video competition भइरहेको छ युट्युबमा है।
cover video
अनि मैले चाहिँ लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, कमेन्टमा हेरिदिनु होला र माया साथ सपोर्ट गरिदिनु होला हाम्रो टिमलाई, तनहुँ टिकटक ग्रुपलाई।
एकदम एकदम धेरै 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 लाइक एन्ड सेयर
अनि
अनि हाम्रो के अरे त्यो कम्पिटिसनको भिडियो पाउनको लागि चाहिँ ममता एस साइली सर्च गरिदिनु होला,
कमेन्ट गरिदिनु होला।
ममता,
यदि भेट्टाउनु भएन भने पनि ममता ए साइली सर्च गर्नुभयो भने युट्युबमा आउँछ है त।
युट्युबमा आउनेछ। अनि सत्य दिदीको हेडमा छ कि, ठ्याक्क सत्य दिदीको हेडमा।
दारे दाँत
त्यही हो। भिडियो कस्तो लाग्यो
प्रतिक्रिया पनि दिनु होला है त कमेन्टमा।
कमेन्ट गरिदिनु होला भन्दै, माया गरिदिनु भएको छ, यसरी नै माया गरिदिनु होला हामी सबैजनालाई भन्दै thank you so much यतिन्जेल साथ दिनुभयो।
Thank you so much.
Bye bye, love you.
Bye bye.
Love you too.
लिएर आइज।
खतरा भए जस्तो छ अहिले लास्टको बाई बाई।
एकछिनै दिदी, एकछिनै।
पैसा चाहिँ तितिरकै चाहिँ नि आङ्गिरहेको।
दिदी।